एउटा महत्त्वपूर्ण कुरा तपाईहरुको माझ साझा गर्न गइराखेको छु। यतिखेर म छु रोहिणी स्थित रोहिणी लेकमा र यो लेक मेरो पछाडि जुन लेक देख्नुहुँदैछ यो आर्टिफिसियल लेक भन्छु म यसलाई, किन भन्दाखेरि यसलाई बनाइएको लेक माने प्राकृतिक रूपमा पनि यो क्षेत्रमा पहिला लेक नै थियो, तथापि यसलाई सुभाष घिसिङको पालोमा एउटा लेकमा तयारी गरियो, झिलमा तयारी गरियो र धेरै साल बन्द भए पश्चात फेरि 2019 देखि यता यो झिललाई पुनर्निर्माण गरेर अहिले यो लेक तपाईँले देख्नुहुँदैछ, यो बनाइयो। अनि म अनुरोध गर्न चाहन्छु माथिल्लो साइड देखाइदिनु भनेर। यो माथिल्लो साइड पनि तपाईँले हेर्नुभयो भने लेक पानी नै देख्नुहुँदैछ, तर त्यो तपाईँको प्राकृतिक झिल हो, माने त्यो खनेको मात्र छ, तर त्यहाँ कुनै प्रकारको ढलाइ अनि त्यहाँ तपाईँको त्यो बर्खामा मात्र पानी हुन्छ, तर हिउँदमा त्यो जग्गामा पानी हुँदैन। अनि मैले अघि भने महत्त्वपूर्ण कुरा तपाईँहरूको माझ साझा गर्न चाहन्छु। रोहिणीवासीको निम्ति त झनै महत्त्वपूर्ण छ, साथै सम्पूर्ण पहाड दार्जिलिङ क्षेत्रको निम्ति एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। त्यो के हो भन्दाखेरि यो झिल 5.5 करोडको बजेटमा बनियो र अहिले मैले सुन्नमा आएको थियो एमपी इलेक्सन अगाडि यो माथिल्लो झिलको सेकेन्ड फेजको काम पनि रोहिणीको निमित्त आएको, जसको बजेट लगभग 6 देखि 6.5 करोडको बिचमा थियो। सिपिक्युसी विभागद्वारा त्यो काम गरिनेवाला थियो। तर त्यति बेला रोहिणीको सेकेन्ड फेजको झिललाई लिएर डिपिआर तयार गरियो, जियो ट्याग गर्नको निमित्त पनि यहाँनिर ठेकेदार आएको थियो। यो काम श्रीनिवास कन्स्ट्रक्सनले गरेको थियो अनि त्यो काम पनि श्रीनिवास कन्स्ट्रक्सनलाई नै दिएको छ भन्ने सुने पश्चात श्रीनिवास कन्स्ट्रक्सनबाट धेरैजना आएर उनीहरूले यहाँ जियो ट्याग गर्ने पनि कोसिस गरिराखेका थिए। तर चुनावको माहौल आयो, चुनाव आयो, चुनाव सकियो, चुनावको परिणाम आयो। अनि अहिले आएर चाहिँ के बुझियो भन्दाखेरि रोहिणीको झिलको लागि आइएको काम, सेकेन्ड फेजको निम्ति आइएको काम चाहिँ अहिले सरेर अन्य ठाउँमा गएको रहेछ। खरसाङ महकुमा अन्तर्गत कुनै एक ठाउँमा, म नाम भन्न चाहदिनँ किन भन्दाखेरि त्यो ठाउँमा पनि डेभलप हुन जरुरी छ। खरसाङ महकुमा हो, हामीलाई त्यो जग्गामा काम जाँदा कुनै आपत्ति छैन, काम जाँदा होइन, त्यो जग्गामा काम हुँदा कुनै आपत्ति छैन। तर हाम्रो क्षेत्रमा रोहिणीमा आएको काम रोहिणीको निमित्त तय गरेर यो जग्गाको डिपिआर, यो जग्गाको निमित्त छुट्याइएको बजेट आज कुनै अन्य ठाउँमा कसरी जाँदैछ, यो एउटा प्रश्न चिन्ह हो। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले कुन आधारमा यो प्रकारको काम गरिराखेको छ, रोहिणीवासीले, सम्पूर्ण दार्जिलिङवासीले यो कुरा बुझ्न जरुरी छ। मैले बुझ्नका लागि ठेकेदार श्रीनिवास कन्स्ट्रक्सनको सिइओ राकेश अग्रवालज्यूसँग बात गरेँ। बात गर्दा उहाँले मलाई केही जानकारी छैन भन्नुभयो। तुरुन्तै केही क्षण पश्चात उहाँले फेरि मलाई दोस्रोचोटि कल गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाज्यू त्यस फोनबाट मसँग बात गर्नुभयो। मलाई भन्नुभयो त्यो जग्गा मैले त्यहाँबाट अन्य ठाउँमा सारेँ, तिमी मिडियामा हाल, कहाँ हाल्छौ हाल, तिमी जेसुकै गर, उहाँले मलाई यसै प्रकारले भन्नुभयो। सुन्ने व्यक्तिहरू पनि धेरै छ प्रजातान्त्रिक मोर्चाबाट। अनि मैले भने हाम्रो ठाउँमा आएको तपाईँले कसरी अन्य ठाउँमा लानुहुन्छ भन्दा तिमी के गर्नु छ गर भन्दा, अरे भन्नुहोस् भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि रोहिणीमा हुँदैन काम, त्यहाँको मान्छेले पैसै खालि खोज्यो भन्ने कुरा गरे। मैले भने रोहिणीको मान्छेहरू नभन्नुहोस्, जसले पैसा माग्यो त्यो मान्छेको पर्टिकुलर नाम भन्नुहोस् भन्दाखेरि मेरो काम होइन नाम भन्ने, म तिम्रो नोकुर होइन, यसरी नै भन्नुभयो माननीय अध्यक्षज्यूले। साथमा लास्टमा मलाई एउटा थ्रेटनिङ पनि के दिनुभयो भने, भाइ तिमी स्कुलमा काम गर्ने मान्छे, तिमी स्कुल राम्रोसँगले जाँदै गर भन्नु। मैले भने ठिकै छ, म आफ्नो ड्युटी गर्छु दाजु, मेरो स्कुलको कामसँग तपाईँलाई लेना देना छैन। धम्काउने काम पनि भयो, तर विवेक तामाङ धम्काउँदा धम्किने मान्छे होइन दाजु, यो कुरा याद गर्नुहोस्, रोहिणीवासीले पनि याद गर्नुहोस्, हाम्रो काम बाहिर गएको छ। साथै अन्य रोहिणीको विविध धेरै समस्याहरू जो म आज सायद यो भिडियोमा भन्न नमिल्ला किनभने लामो हुन जान्छ, तर दुईवटा चाहिँ म भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि रोहिणी पाइलाधुरादेखि रोहिणी मार्चिपुङसम्मको आरआइडिएफको जुन काम थियो लगभग 4 करोडको काम, अशोक मार्खाज्यू जसको ठेकेदार हुनुहुन्थ्यो, बनिएको 4 महिना पनि नभई, 4 करोडको काम चाहिँ बनिएको 4 महिना पनि नभई गोली डाँडा पनि कल्याप्स भयो, बाटो पहिरो गयो, मुनि पहिरोले ढाक्यो अनि माथि अहिले चर्किराखेको छ, जो तपाईँले त्यो फुटेजमा पनि देख्नुहुन्छ। 4 करोडको कामको अवस्था हेर्नुहोस्, दिल्लगी भन्छ यसलाई, खेलाइची भन्छ। 4 करोडको काम, अनि 4 करोडको काम चाहिँ 4 महिना पनि नबित्दै पहिरो जानु, अनि त्यो पहिरो अहिले त तपाईँको त्यो पहिरोले एउटा उग्र रूप लिएको छैन, भोलिको दिनमा पानी झरी परि नै रह्यो भने त्यसले एउटा उग्र रूप लिन्छ। आरआइडिएफ प्रोजेक्टद्वारा बनाइएको 4 करोडको कामको अवस्था यस्तो छ। यो कुरा पनि सम्पूर्ण रोहिणी।
वासीले यो कुरालाई जनाउन जरुरी छ, किन भन्दाखेरि 4 करोड कम्ती पैसा होइन। अशोक मार्था दाजु झट्टै आएर कुनै व्यवस्था त्यस ठाउँको निमित्त गर्नु होला। साथै रोहिणी रत्नाड्याङबाट नयाँ कमान अनि तिनधारिया जाने बिचमा जुन लाप्चे खोलामा बिच ब्रिज बनिएको छ, 6 करोड 19 लाखको लागतमा बनिएको ब्रिज, मैले हिजो अस्ति नै एउटा भिडियोमा भन्दै थिएँ, ब्रिज त चर्किराखेको छ। अस्ति त्यो ब्रिजसँग कनेक्ट भएको जुन त्यो रोड थियो, त्यो रोड पहिरो गएछ, एकदम क्षतिग्रस्त भएछ। माने अबको केही दिनमा त त्यो पूर्ण क्षतिग्रस्त हुने सम्भावना मैले देखेँ। त्यो पनि तपाईँले भिडियो मार्फत हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, 6 करोड 19 लाखको लागतमा बनिएको ब्रिजसँग एट्याच त्यो पनि लगभग 40-45 लाखको त्यो जुन रोड थियो, नाति एउटा पम्प वाल जुन सपोर्टिङ वाल छ, डल्लै गएछ पहिरो। दिल्लगी खेलाइची अनि हाम्रो।